प्रचण्डको नाम नेपाली जनताले लिनै पर्छ। यो परिवर्तनको सूत्रधार प्रचण्ड हो। त्यसैले आजको कार्यक्रमका प्रमुख अतिथिलाई तपाईहरु सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। हामीले भन्न स्वीकार गर्नु हुँदैन, नेपालमा 2052 साल फागुन 1 गते प्रचण्डले साहस नगरेको भए, हिम्मत नगरेको भए देशमा यति धेरै परिवर्तन हुन्थेन। त्यसमा धेरैको विमति होला, तर राजनीतिक रूपमा यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन प्रचण्डको महत्त्वपूर्ण भूमिका छ। 12 बुँदे सम्झौताबाट सुरु भएको नेपालको लोकतान्त्रिक आन्दोलन विस्तृत शान्ति सम्झौता हुँदै आज संविधान सभाबाट जारी भएको संविधानको कुरा गर्ने हो भने यसमा प्रचण्डको महत्त्वपूर्ण भूमिका छ। त्यो कुरा हामीले भन्न डराउनु हुँदैन। त्यसैले हाम्रो देशमा धेरै परिवर्तन भएको छ, नभएको होइन। प्रधानमन्त्रीज्यू, म लामो भाषण गर्न चाहन्न, किनभने तपाईँको काममा धेरै चुनौती छ। तपाईँले धेरै यो देशको लागि भन्नुभएको छ। यो मेरो प्रधानमन्त्री काल भनेको अन्तिम हो। मैले यो देशको विकास र परिवर्तनमा महत्त्वपूर्ण फर्को मार्नु छ भनेर तपाईँले भन्नुभएको छ। तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ खुसी हुनु। राज घिमिरेजीलाई पनि तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दा, संघीयताको कुरा गर्दा उपेन्द्र यादवको पनि महत्त्वपूर्ण भूमिका छ। उपेन्द्र यादवलाई ताली बजाएर तपाईँहरूले अभिनन्दन गरिदिनुहोस्। र गोपालमान श्रेष्ठ 12 बुँदे सम्झौताको कुरा गर्दा, त्यतिखेर नेपालको प्रजातन्त्रिक आन्दोलनको कुरा गर्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेपाली कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र सबै उपस्थित व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई। मलाई कृष्ण प्रसाद भट्टराईले आजभन्दा 25 वर्ष अघि बोलाएर भन्नुभएको थियो, प्रधानमन्त्रीज्यू, उहाँ खुमलटारतिरै बस्नुहुन्थ्यो, उहाँ मर्निङ वाकमा आइरहनु भएको थियो। मैले उहाँलाई बाटोमा भेटेर भने, कृष्ण प्रसाद भट्टराईज्यू, तपाईँले रिपोर्टर्स क्लबको समुद्घाटन गरिदिनु पर्यो। उहाँले भन्नुभयो, ए बाबु तिमी फुच्चे छौ। किसुनजीले मलाई अत्यन्त माया गर्नुहुन्थ्यो, ए बाबु तिमी फुच्चे छौ, तिमीले रिपोर्टर्स क्लब नेपाल हाँक्न सक्छौ? किसुनजी एकपल्ट मलाई अवसर दिनुहोस्, तपाईँ गएर उद्घाटन गरिदिनुहोस्, त्यो रिपोर्टर्स क्लबलाई मलजल गर्ने काम मेरो हुन्छ, म हुर्काउने छु भनेर भनेको थिएँ। कृष्ण प्रसाद भट्टराई भनेपछि हाम्रो नेपाली राजनीतिमा उहाँको एकदम बौद्धिक व्यक्तित्व र पत्रकारहरूलाई गन्दै नगर्ने, पत्रकारहरूलाई उहाँले गन्दै नगर्ने व्यक्तित्व। किसुनजीले मलाई भन्नुभयो, तपाईँ कहाँ त म आउँछु, तर तपाईँले कार्यक्रम कहाँ राख्नु भएको छ भन्नुभयो। सम्पादक समाज पुतली सडकमा अफिस थियो, गोविन्द बिगै हुनुहुन्थ्यो, हरिहर बिरै हुनुहुन्थ्यो, त्यहाँ मैले कार्यक्रम राखेको थिएँ। रिपोर्टर्स क्लब नेपालको न घर थियो न कुनै कोठा नै थियो, केही पनि थिएन संरचना। एउटा ब्यानर रिपोर्टर्स क्लब नेपालले तयार पारेर सुरु गरेको रिपोर्टर्स क्लब नेपाल आज राष्ट्रव्यापी रूपमा यसको सञ्जाल छ। प्रधानमन्त्री, राष्ट्रव्यापी रूपमा तपाईँलाई थाहा छ, तपाईँ 10 वर्ष जनयुद्धमा तपाईँले जुन किसिमको बाहिर बसेर देशभित्रै बसेर जुन योजना बनाउनु भएको थियो, गणतन्त्रको बहस गर्ने रिपोर्टर्स क्लब थियो। गणतन्त्रको बारेमा धेरै नेताहरूलाई बोलाउने रिपोर्टर्स क्लब थियो। नरहरि आचार्यले गणतन्त्रको बारेमा बोल्दाखेरि उहाँको प्रवक्ता पद गएको थियो, त्यो पनि रिपोर्टर्स क्लब बोल्दाखेरि। इतिहास साक्षी त नरहरि आचार्यलाई गिरिजाप्रसाद कोइरालाले प्रवक्ताबाट हटाइदिनु भयो गणतन्त्र बारेमा बोल्दाखेरि। धेरै किसिमको आरोप अवरोध रिपोर्टर्स क्लब नेपालले खेपेको छ। प्रधानमन्त्रीज्यू, रिपोर्टर्स क्लब नेपाल आज पत्रकारहरूको साझा संस्था बनेको छ। रिपोर्टर्स क्लब नेपालले नेपालको पत्रकारहरूलाई पहिलो पटक पुरस्कृत गर्यो र नेपालमा धेरै पत्रकारहरूलाई पुरस्कृत गर्ने संस्था पनि रिपोर्टर्स क्लब नेपाल हो। धेरै पुरस्कारहरू स्थापना गर्ने संस्था पनि रिपोर्टर्स क्लब हो। धेरै पत्रकारहरू अभिनन्दन गर्ने संस्था पनि रिपोर्टर्स क्लब हो र देशको हरेक विषयवस्तुमा छलफल गर्ने पनि रिपोर्टर्स क्लब नेपाल हो। विद्रोही नेता र राज्यको प्रधानमन्त्रीलाई एकै ठाउँ राखेर बहस गर्ने पनि रिपोर्टर्स क्लब नेपाल हो। सार्क रिजनका सबै एम्बासडरहरूलाई एकै ठाउँ राखेर बहस गर्ने पनि रिपोर्टर्स क्लब नेपाल हो। नेपालका प्रशासकहरूलाई एकै ठाउँ राखेर बहस गर्ने पनि रिपोर्टर्स क्लब नेपाल हो। जनताको आवाज, आवाजविहीनहरूको आवाजलाई घर दैलोमा पुर्याउने पनि रिपोर्टर्स क्लब नेपाल हो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ यो देशको एउटा कुशल राजनेता हो, हामी भन्न हिचकिचार गर्दैनौँ, हामी तपाईँलाई साथ दिन तयार छौँ, तर देशमा विकास गर्नुहोस्। अब देश बनाउनुहोस् र तपाईँलाई जसरी प्रतिनिधि सभाका सांसदहरूले पहिलोपटक विश्वासको मत दिँदाखेरि 99% भन्दा बढीले दिएका थिए, दोस्रो पटक दिँदाखेरि तपाईँले जुन प्रचण्ड बहुमत पाउनु भएको छ, तपाईँ डराउनु पर्दैन, तपाईँको साथमा जनता छ। अब तपाईँले काम गर्नुहोस् र तपाईँलाई काम गर्न हामी जहाँ जहाँ छौँ, हामी सञ्चारकर्मी राम्रो कामको तपाईँको खुलेर प्रशंसा गर्छौँ र खुलेर तपाईँलाई सहयोग गर्छौँ। प्रधानमन्त्री, आज म गिरिजा प्रसाद कोइरालालाई सम्झन चाहन्छु। कृष्ण प्रसाद भट्टराई र रिपोर्टर्स क्लब नेपालको इतिहास त मैले भने, तर गिरिजा प्रसाद कोइराला यो देशमा एउटा यस्तो राजनेता हुनुहुन्थ्यो जसले यो देशको दिगो शान्तिको परिकल्पना गरेर विद्रोही नेतासँग 12 बुँदे सम्झौता गरेर नेपालको लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँले रिपोर्टर्स क्लब नेपालको हरेक कार्यक्रममा भन्नुहुन्थ्यो, ऋषि पत्रकारिता धेरै गाह्रो पेसा हो, तिम्रो लागि धेरै चुनौती पनि आउन सक्छ, तर कहिल्यै नडराउने तिम्रो जुन बानी छ, आलोचना सहन सक्ने तिम्रो जुन सोच छ, तिम्रो महानता छ, तिमी एक दिन सफल बन्छौ भन्नुभएको थियो गिरिजा प्रसाद कोइरालाले। र उहाँले मलाई उहाँको देहान्त हुनु 4 घन्टा अगाडि मण्डीका टारमा बोलाएर भन्नुभएको थियो, कृष्ण प्रसाद सिटौला र सुजाता कोइराला अहिले पनि साक्षी हुनुहुन्छ, ऋषि नेपालको पत्रकारितामा तिमीले जुन परिवर्तनको लागि काम गरेको छौ, सिस्टमको लागि काम गरेको छौ, यसलाई अगाडि बढाऊ भन्नुभएको थियो। त्यसैले म प्रधानमन्त्रीज्यू, 12 बुँदे सम्झौताबाट तपाईँले सुरु गर्नुभएको यात्रामा विश्व शान्ति सम्झौताको कुरा गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, दिनेशजी, म प्रधानमन्त्रीज्यूलाई विश्व शान्ति सम्झौता गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले हस्ताक्षर गर्नुभयो एउटा, तपाईँ जीवित हुनुहुन्छ, त्यसलाई निष्कर्षमा पुर्याउनुहोस्। गिरिजा प्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्न। त्यसैले तपाईँ नै हो अब आशा, विश्वास र भरोसाको लागि काम गर्ने साहस लिएर अगाडि बढ्नुहोस्। नेपालको सञ्चार क्षेत्र तपाईँको साथमा रहने उद्घोष गर्दै मेरो 25 वसन्तको यात्रामा म धेरै आरो अवरो खेपेको छु, मैले धेरै किसिमको चुनौतीहरूलाई खेपेको छु। म करिब करिब 22 घन्टा काम गर्छु, 20 घन्टा काम गर्छु। मेरो पत्रकारिता भनेको रेडियोमा बोल्ने, टेलिभिजनमा बोल्ने र सोसल मिडियामा लेख्ने, रिपोर्टर्स क्लबमा बहस गर्ने मेरो पत्रकारिता यो देश र जनतामा समर्पित रहनेछ। जस्तो सुकै चुनौती आए पनि म तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु। जनता जनार्दन, जनता र जनताको लागि पत्रकारिता गर्ने उद्घोष गर्दै, जीवनभरि तपाईँहरूलाई साथ दिने उद्घोष गर्दै, आजको दिन झरी परेको छ, पानी परेको छ, यस्तो अवस्था पनि आइदिनु, यस्तो अवस्थामा पनि तपाईँ यहाँ आइदिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदै, सोसियल मिडियामा पनि प्रधानमन्त्रीको निपुणता छ, पढ्ने व्यक्ति पनि हो प्रधानमन्त्री तपाईँ। र हामीले एकपटक एउटा साहस गरौँ नेपाली पत्रकारिताले, नकारात्मक कुरालाई होइन सकारात्मक कुरालाई अगाडि बढाउँ। देशको परिवर्तनको सूत्रधार राजनीति नेता र पत्रकार हो, यसको सहयात्रा सहकार्य आजको आवश्यकता हो। एकपटक देश बनाऊ, देशमा विकास गरौँ, समृद्धिशाली सम्पन्न नेपाल बनाऊ र नेपाली पत्रकारिता फराकिलो भएर व्यावसायिक पत्रकारिता गर्ने एउटा हिम्मत र साहसका साथ अगाडि बढाउँ। देशमा विकास हुन्छ, कायापलट हुन्छ। प्रचण्डजीले त्यस्तो प्रत्याभूति आज यहाँबाट घोषणा गर्दै हुनुहुन्छ। आज मन्त्री परिषद विस्तार भएको छ, पुनर्गठन भएको छ, अब उहाँको एउटा अभियान छ देश बनाउने, त्यो अभियानमा उहाँलाई सफलता मिलोस् भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।